श्रेष्ठ लामा एक प्रतिष्ठित शैक्षिक व्यक्तित्व हुनुहुन्छ, जसले आफ्नो करियरलाई शिक्षण क्षेत्रमा समर्पित गर्नुभएको छ। एसियन पब्लिक स्कुलको विद्यालय संयोजकको रूपमा उहाँले लामो समयदेखि शिक्षण पेसाको सेवामा कार्य गर्दै आउनुभएको छ। उहाँको शैक्षिक यात्रा 2 दशकभन्दा बढीको छ र यस क्रममा उहाँले शिक्षा क्षेत्रको विभिन्न पहुँचमा काम गर्दै आफूलाई स्थापित गर्नुभएको छ। विद्यार्थीहरूको स्नेह र शिक्षकको रूपमा पाएको सम्मानलाई उहाँले आफ्नो वास्तविक पुरस्कार मान्नुहुन्छ। यसबाहेक उहाँको 2081 सालको प्यासन दीर्घ सेवा पुरस्कारले उहाँको शिक्षकको पेसामा दिएको योगदानको महत्त्वलाई प्रमाणित गर्दछ। सुधा श्रेष्ठ लामा केवल शिक्षक मात्र होइन, उहाँ समाजका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँको योगदानले शैक्षिक स्तरलाई उच्च बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। हाल उहाँको सहकार्यमा जुम्लामा मञ्जुश्री विद्यालयको स्थापना भएको छ र त्यहाँका विद्यार्थीहरूको शिक्षा र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह उहाँले गर्दै आउनुभएको छ। उहाँको जीवन दृष्टि र कामले धेरैलाई प्रेरित गर्दै आएको छ। परिवार र समाजको साथमा उहाँको यात्रा अझै निरन्तर सफलताले अघि बढिरहेको छ। आज एसियन पब्लिक स्कुलको संयोजक सुधा श्रेष्ठ लामा शिक्षा क्षेत्रको एक महत्त्वपूर्ण नेतृत्वकर्ता र योगदानकर्ताको रूपमा हामीसँग उपस्थित हुनुहुन्छ, जसका विचार र कार्यले शिक्षा क्षेत्रमा नयाँ दृष्टिकोण र सोच ल्याएको छ भन्दै स्वागत गरौँ आजको नारीमा। नमस्कार सुधाज्यू, स्वागत छ हजुरलाई।
नमस्ते म्याम।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज भोलिको दिन कसरी बिताइरहनु भएको छ?
आज भोलिको दिन म अलिकति पहिलाभन्दा व्यस्त छु। स्कुल रेगुलर आउने जाने चलिरहेछ। त्यसमाथि मैले त्यो जुम्लामा अस्ति गएर आउँदाखेरि त्यहाँको स्कुलको केही रेस्पोन्सिबिलिटी बढेको छ, अलिकति त्यसमा बिजी छु, त्यति नै हो।
हजुरले जुम्लाबाटै जुन रेस्पोन्सिबिलिटी चाहिँ अझ बढ्यो भन्नुभयो होइन?
हजुर।
जुम्लामा जानुभयो, जुम्लाका विद्यार्थीहरूको त्यहाँको अभाव होइन के कस्तो छ सबै महसुस गर्नुभयो।
हजुर। हजुर।
सबै ओभरअलमा जुम्लाबाट चाहिँ हजुरले गएर आफ्नै दृष्टिले देखिरहँदा हामीले त अब जुम्ला भनिसकेपछि विकट भनेर हेर्ने दृष्टिकोण चाहिँ सबैको छ होइन?
हजुर।
साँच्चै जुम्ला कस्तो रहेछ?
जुम्ला नेपालको स्विजरल्यान्ड भन्छु म, तर नेपालको स्विजरल्यान्ड नेपालीले नै देखेको छैन। 2.5 दिन लगाएर पुग्दाखेरि त्यो बाटोहरू देख्दा, त्यहाँ जाँदै गर्दाखेरि यस्तो लाग्यो, जानु चाहिँ एकदमै गाह्रो छ, तर पुगेपछि त्यहाँ त्यसरी गएको जुन एउटा परिश्रम चाहिँ खेर नगएको जस्तो लाग्छ। र अब त्यहाँको जनजीवनहरू हेर्दा त्यो त दैलेखदेखि नै देख्दै गएको हो, मैले दैलेखदेखि नेपाल देख्दै गएको हो होइन। त्यो जे होस् नेपालको स्विजरल्यान्ड हो, त्यसलाई सबै नेपाली चाहिँ जानु पाउनुपर्छ, त्यो सुगम बनाइदिनु पर्यो मार्ग।
त्यहाँको सामाजिक परिस्थिति होइन, विद्यार्थीहरूको जनजीवन कस्तो रहेछ?
समग्रमा भन्दाखेरि त्यहाँको मात्रै होइन, जुम्ला जाँदै गर्दा बाटोमा मैले यो सुर्खेतसम्म चाहिँ मैले ठिकै देखेँ, ठिकै छ, राम्रो देखेँ। दैलेखको आधी आधी पनि मैले राम्रो देखेँ। त्यस पछाडि जुन भनौँ न दैलेखको लास्ट लास्टतिर कालीकोट पुग्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो। त्यो कसरी भन्दाखेरि त्यो कालीकोटमा चाहिँ अलिकति साह्रै गाह्रो छ जस्तो मानिसहरूलाई त्यस्तो मैले महसुस गरेँ। कालीकोटमा विशेष के छ भने एउटा हस्पिटल रहेछ, र रवि लामिछानेले बनाएको हस्पिटल म्याम भनेर मलाई देखाउनु भयो। माथि बाटोबाट हेरेर एकदम राम्रो छ, ठुलो बनाउनु भएको रहेछ। अनि त्यो चाहिँ त्यो हस्पिटल भएपछि धेरै मान्छे लाभान्वित भएको मैले पाएँ। अनि मान्छेलाई सुविस्ता पनि रहेछ, जुम्लादेखि पनि ल्याउँदो रहेछ क्या त्यहाँ बिरामी। त्यो भएर त्यो एउटा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अर्को कुरा कालीकोटको बाटो जाँदै गर्दा कालीकोटमा एउटा त्यो गाडीको अगाडि एउटा नानी आएर उभियो कि, ऊ चाहिँ सायद 12-13 वर्षको थियो, स्कुलको विद्यार्थी जस्तो लाग्यो मलाई, स्कुलबाट फर्केको होला। अनि ऊ त्यो गाडी त्यो ड्राइभरले स्टार्ट गर्छ, ऊ हट्दै हट्दैन कि त्यो ठाउँबाट। अनि फेरि स्टार्ट गरेर फेरि हट्दैन। अनि थर्डमा चाहिँ अलिक ड्राइभर रिसाएपछि ऊ चाहिँ हट्यो। अनि किन के चाहियो भनेर ड्राइभरले सोद्धाखेरि मलाई एउटा चाउचाउ प्याकेट देऊ भन्यो कि। कति दुःख लाग्यो। त्यो भएर नेपाल त्यहाँ छ, मैले दैलेखको आधी आधीबाट कालीकोट हुँदै नेपाल देख्दै गएँ र काठमाडौँमा हामी कति सम्पन्न छौँ, हाम्रो बच्चाहरू कति भाग्यमानी छन् होइन। त्यो चाहिँ मैले एकदमै त्यो दुःख लाग्यो।
जुन कालीकोटमा चाहिँ एकदमै अभाव भन्नुभयो होइन, के कस्तो खालको चाहिँ अभाव रहेछ, आवश्यकता के के को छ कालीकोटमा?
अभाव एकदम।
र तपाईँहरूले त अब यसरी सहयोग गर्दै हिँडिरहनु भएको छ होइन, सहयोग गरिरहँदाखेरि कालीकोटकै जनताहरूलाई चाहिँ के चाहिँ आवश्यकता छ?
हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्यो, नम्बर 1 त्यहाँ बाटोकै समस्या छ होइन। अब यता जुम्लाबाट उनीहरूलाई सामान ल्याउनु पनि र यता दैलेखबाट ल्याउँदा पनि उनीहरूलाई बाटोको समस्या भएकोले गाह्रै छ। त्यसमाथि त्यो स्कुल जाने नानीहरू कति तलबाट आधी घन्टा 45 मिनट हिँडेर स्कुल जानुपर्छ। त्यो आधी घन्टा 45 मिनट हिँड्ने त 12-13 वर्षको बच्चा हो नि, 5-6 वर्षको बच्चा होइन नि, होइन? र त्यो सानो बालबालिकाको लागि सरकारले किन नसोचेको होला, जनप्रतिनिधिहरूले किन नसोच्नु भएको होला भन्ने चाहिँ त्यो मनमा एकदम कौतूहलता लागिराख्यो।
अब जुन बालबालिकाको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? त्यहाँ गएर केही समय त हजुर बस्नुभयो, बालबालिकाहरूसँग पनि रुझ्नुभयो होइन, उहाँहरूको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर। वास्तवमा म कर्णालीको तिरैतिर एउटा कर्णाली ब्लुज भन्ने मैले नोभल पढेको थिएँ होइन, त्यही सम्झिँदै म गएँ कर्णाली ब्लुज। अनि म पनि कर्णाली तिरैतिर हुँदै म जुम्ला पुगेको, कालीकोट हुँदै जुम्ला पुगियो होइन। जुम्ला पुग्दाखेरि मलाई के लाग्यो भने, यहाँले जुम्ला भन्नुभएको होला होइन, जुम्ला पुग्दा मलाई कस्तो लाग्यो भने 2.5 दिनमा पुगेँ। त्यहाँ मान्छेहरू यति इनोसेन्ट हुनुहुन्छ उहाँहरू, र उहाँहरूको हृदयबाट हामी भगवान्को त्यो प्रेसेन्स भनौँ न होइन, उपस्थिति महसुस गर्न सक्छौँ कि उहाँहरू कति निस्वार्थ भावनाको मान्छेहरू हुनुहुन्छ भनेर। अनि म 2.5 दिनमा पुगेँ। त्यो दिन त्यसै भयो। अनि त्यो एउटा स्कुल छ त्यहाँ पातरासी, म गएको ठाउँ चाहिँ जुम्लाको पातरासी गाविस हो, चुमाचौर भन्छ त्यो ठाउँलाई, जुन एरिया छ त्यो स्कुल श्री मञ्जुश्री आवासीय विद्यालय हो। अहिले चाहिँ यो त्यो रेन्टेड हाउसमा छ। उनीहरूले 5 वर्षको लागि उहाँहरूले लिनुभएको छ। यसको स्थापना चाहिँ श्री आचार्य कालसाङ छिरिङजीले गर्नुभएको रहेछ स्थानीय। अनि एकजना फिनल्यान्डको मारिया हुनुहुन्छ, उहाँले गर्नुभएको रहेछ। अनि म त्यहाँ गएँ, मलाई चाहिँ त्यहाँ ट्रेनिङ गर्नु पऱ्यो म्याम भन्नुभयो। अनि अलिकति त्यो सामानहरू पनि थियो, अनि गयौँ। त्यो गएको दिन ठिकै लाग्यो, बेलुकी पुगियो, बेलुकी स्कुलहरू हेरियो, अँधेरो है, कस्तो बस्ने पनि छैन होइन, कति गाह्रो छ, बत्ती छैन, कस्तो दुःख लाग्यो।
बत्ती पनि छैन,
अनि भोलिपल्ट गयौँ, गएपछि मैले हेरेँ, नानीहरू हेर्दा मेरो मन एकदमै दुख्यो कि मैले काठमाडौँमा एसियन पब्लिक स्कुलको नानीहरू कति भाग्यमानी सम्झेँ। आमा बुवाले पुर्याउन आउनुहुन्छ होइन, टिफिन ल्याइदिनुहुन्छ टाइममा, फेरि बेलुकी लिन आउनुहुन्छ, घर जानुहुन्छ, बाबु के खाने, नानी के खाने, बाबु तिमी पढ्ने, तिमीलाई के चाहियो भन्नुहुन्छ। तर जुम्लामा त्यो वातावरण छैन। त्यो कसरी भने त्यो स्कुल आउन नै कति पर हिँडेर, कति परदेखि आधी घन्टाको बाटो हिँडेर आउनुपर्छ होइन।
घन्टौँ लाग्छ
इभन त्यो नजिकैको मान्छेहरूलाई पनि त्यो खेतको त्यो बाटै बाटो बाटो खेतको बाटो आउनु पर्दो रहेछ नि त्यो। अनि ठुलो ठुलो त्यो ढुङ्गाको पर्खालहरू नागेर आउनुपर्छ क्या बच्चाहरू। अनि त्यस्तो देख्दाखेरि अनि त्यहाँ गएर बस्दा, त्यो क्लासरुममा बस्दा उहाँहरू भुइँमा बसेर पढ्नुहुन्छ कि स्कुलमा। म अब कम्पेयर गर्न चाहन्छु, हामी 2081 सालमा छौँ। म बच्चा हुँदा मैले 12 खरी पढेको स्कुलमा बसेर होइन, र अहिले जुम्लामा पनि त्यहाँ नानीहरू स्कुलमा बसेर पढिरहेछन्। यो खै त परिवर्तन है, विकास कहाँ छ? काठमाडौँमा मात्रै विकास छ, बाहिर त छैन, देखिनँ मैले त होइन। त्यो भएर मलाई त्यो एकदमै दुःख लाग्यो, अलि हामीले केही गर्नुपर्छ जस्तो मलाई लाग्यो। अनि त्यो बत्ती छैन। अनि त्यसको म दिनदिनै कुरा हुन्छ मेरो उहाँहरूसँग। हिजो भर्खरै उहाँले चाहिँ यो बिजुलीको मान्छेलाई बोलाउनु भएको छ, आज आउनुहुन्छ अरे भन्ने कुरा सुनेँ मैले। अनि त्यो नानीहरू पुर्याउन आउँदाखेरि ढिलो आउने के है, आमा बुवाहरू बिचरा ढिलो बच्चा पुर्याउन आउने, किनभने एक त त्यहाँ चिसो छ, अर्को कुरा त्यहाँ के को अभाव छ भने लाउने होइन लुगा, न्यानो लुगाको अभाव छ कि बच्चाहरूलाई। अनि बिस्तारै उहाँहरू पुर्याउन आउनुहुन्छ। अनि फेरि बेलुकी पनि एकदम चिसो छ है, अनि बेलुकी 3:10 स्कुल छुट्छ नानीहरू। बिचमा चाहिँ खाजा दिनुहुन्छ उहाँहरूले, खाजा दिनुहुन्छ त्यहीँ। अनि बच्चाहरू के भन्छन् भने आज खाजा दिन्छ भनेर सोध्दै हुन्छ, अनि मात्रै स्कुल आउने भन्छन् कि त्यहाँको नानीहरू। अनि कति इनोसेन्ट।
खानकै लागि भए पनि जुम्लाका विद्यार्थीहरू चाहिँ विद्यालय जान्छन्।
हजुर हजुर हजुर।
त्यस्तो रहेछ। त्यहाँ गभर्मेन्ट स्कुल पनि रहेछ, त्यो चाहिँ गभर्मेन्ट स्कुलमा 500 जना कति विद्यार्थी छ भन्दै हुनुहुन्थ्यो एकजना प्रिन्सिपल सरले। तर मलाई चाहिँ के लाग्यो भने म जुन स्कुलमा गएँ, जुन ठाउँमा गएँ, त्यहाँको नानीहरूको, यहाँलाई म फोटो पनि दिउँला, नानीहरूको स्थिति एकदम गाह्रो छ है। अनि पढ्न लेख्नलाई नोटबुक उहाँहरू आफै दिनुहुन्छ, स्कुलले आफै दिन्छ सबै नोटबुक्स पेन्सिल सबै दिने, अनि खानाको व्यवस्था पनि छ एक टाइमको होइन, यस्तो छ। त्यसमा मैले पेरेन्ट्स मिटिङ पनि गरेर आएको हो। त्यहाँको अभिभावकज्यूहरू कस्तो जागरुक अभिभावक। काठमाडौँमा हामीले होइन, हाम्रो स्कुलमा हामीले पेरेन्ट्स सबैजना आउनु भन्यो भने 70% आउनुहुन्छ, अब कति बिजी हुनुहुन्छ है, त्यस्तो आउनुहुन्छ।
30% आउनुहुन्छ,
तर त्यहाँ त नि 59 विद्यार्थी छन्, 58 पेरेन्ट्स आएको के, कस्तो खुसी लाग्यो। भनेपछि उहाँहरू शिक्षाप्रति, छोराछोरीको भविष्यप्रति कति उहाँहरू जागरुक हुनुहुन्छ होइन।
लगाव छ उनीहरूसँग।
अनि यस्तो ठाउँमा चाहिँ अलिकति त्यहाँको जनप्रतिनिधिहरूले सोचिदिनु पर्ने जस्तो मलाई लाग्छ। अब आचार्य कालसाङ छिरिङज्यू, मारिया र म भएर हामी त्यहाँ अब गरिरहेछौँ।
3 जनाको नेतृत्वमा चाहिँ विद्यार्थीहरूलाई केही सहयोग गर्नुभयो।
हजुर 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 हजुर।
हजुरले ट्रेनिङ पनि दिएँ भन्नुभयो होइन, के कस्तो खालको विद्यार्थीहरूलाई ट्रेनिङ दिनुभयो?
एक त यस्तो हो, त्यहाँ टिचरहरू हुनुहुन्छ है, 3-4 जना मात्रै हुनुहुन्छ अहिले। उहाँहरूले खासमा यो रेजिस्टर चाहिँ 2080मै भएको, अनि इन्फर्मल्ली अनौपचारिक रूपमा चाहिँ चलाइराख्नु भएको छ। अस्ति हामी गएर त्यो अस्ति अनि त्यहाँ हामी उद्घाटन पनि गरियो होइन। अनि उद्घाटन गरेपछि अब फर्मल्ली भयो भनौँ। त्यो स्कुलमा टिचरहरू बिचरा र हुनुहुन्छ, अनि उहाँहरूलाई अब कसरी क्लासरुम म्यानेजमेन्टदेखि बच्चासँग कसरी डिल गर्ने, बच्चाहरूको साइकोलोजी कसरी बुझ्ने, कसरी पेरेन्ट्स अभिभावकलाई स्कुलप्रति एउटा जिम्मेवार बनाउने, बाबु नानीप्रति कसरी उहाँले समय दिनुपर्छ होइन, कसरी त्यो हामीले जुन हाम्रो एक्टिभिटी छ स्कुलको त्यसलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुराको चाहिँ सेयरिङ गरेको हो। त्यो स्कुलको मात्र होइन, अरू छेउछेउको गभर्मेन्ट स्कुलको म्यामहरू पनि आउनुभएको थियो।
अभिभावकहरूलाई चाहिँ कसरी हजुरहरूले चाहिँ अब जुन ट्रेनिङ दिएँ भन्नुभयो नि, त्यो ट्रेनिङ चाहिँ कस्तो किसिमको थियो?
हजुर, उहाँहरू कस्तो राम्रो मान्छेहरू है, जुम्लाको मान्छेहरू। म उहाँहरूलाई धेरै यही मार्फत होइन एकदम धेरै तपाईँहरूलाई म धन्यवाद दिन्छु। तपाईँहरू कति जागरुक मान्छे हुनुहुन्छ। तपाईँहरू जस्तो काठमाडौँमा पनि हुनुपर्छ, देशको हरेक कुनामा हुनुपर्छ। कस्तो उहाँहरूलाई चाहिँ अब नानीहरूलाई टाइममा ल्याउने, टाइममा लाने। कति नानीहरू त कति लामो बाटो जानु पर्दो रहेछ, 5 वर्षको बच्चा है एक्लै जानुपर्ने रे। अनि मैले चाहिँ भनेको के हो भने नानीहरू यसरी जाँदा सबैको स्वास्थ्य राम्रो हुँदैन नि, प्रेसर लो हुन्छ, कसैको के के हुन्छ। त्यो स्कुलबाट फर्किँदा आउँदाखेरि एक्लै आउँदाखेरि बाटोमा लडिराख्यो भने होइन, अब त्यहाँ छेउमा हिमाल पहाडहरू छ है, केही होला अनि नहोला, अनि त्यसको जिम्मेवारी चाहिँ को लिने?
केही एक्सिडेन्ट होला होइन, सधैँ एकै किसिमको वातावरण नहोला,
जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो है, अनि उहाँहरूले लिने हो कि कसले लिने हो? यो त एउटा बच्चा हो नि, कुनै एनिमल जनावर होइन नि, होइन मान्छे हो नि। प्रत्येक विद्यार्थी बच्चाको चाहिँ जिम्मेवारी कसले लिने हो? स्कुलले लिनु पर्यो, जनप्रतिनिधिले लिनु पर्यो, त्यो वडामा होइन उहाँहरू हुनुहुन्छ, उहाँहरूले लिनु पर्यो। र पेरेन्ट्सहरूलाई चाहिँ मैले विशेष के भने भने नानीलाई पुर्याउन आउने लिन आउने गर्नुहोस् होइन। अनि अर्को कुरा अभिभावकत्वको बारेमा थोरै कुरा भने। अब अभिभावक हामी बच्चा पाउँदैमा अभिभावक हुँदैनौँ के होइन। मैले बच्चा जन्माएँ, मैले 3टा बच्चा जन्माएँ, म अभिभावक होइन। किन होइन भने मैले उनलाई खाना र लाउन दिएँ, खाना र लाउन कुकुरले पनि त दुध दिन्छ नि आफ्नो होइन, बच्चा त्यो कुकुर हुर्केर ठुलो हुन्छ, जसले पनि पशु पन्छीले दिन्छ।
जीव जनावरले पनि दिन्छ।
तर मानिसको बच्चा के हुनुपर्छ भने शारीरिक र मानसिक रूपमा सबल सक्षम हुनुपर्छ, ऊ ह्याप्पी हुनुपर्छ, उसको एटिट्युड, उसको सोचाइहरू सकारात्मक हुनुपर्छ, अनि मात्रै हामी सक्षम पेरेन्ट्स हो, सक्षम अभिभावक हो। र उहाँहरूलाई मैले त्यही कुरा भने, त्यही कुराहरू सायद उहाँहरूलाई मन पनि पर्यो होला। उहाँहरू पछि आउनुभयो मसँग फेरि पर्सनली कुराहरू गर्नलाई है। I hope अब म जाँदाखेरि अझै राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ कि उहाँहरूको सोचाइ।
जुन हजुरले अघि भन्नुभयो होइन, मैले विद्यार्थीहरूको चाहिँ साइकोलोजी चाहिँ कसरी बुझ्ने भन्ने पनि ट्रेनिङ दिएँ भन्नुभयो।
हजुर हजुर।
हामीले विद्यार्थीहरूको साइकोलोजी कसरी बुझेर चाहिँ उनीहरूको आवश्यकता अनुकूल हामीले शिक्षा चाहिँ दिन सक्छौँ?
यस्तो छ, मैले साइकोलोजी त पढेको होइन होइन, तर मैले पर्सनल्ली 3टा बच्चा हुर्काएँ, प्लस मैले 3जना मेरो नन्दहरू पनि हुर्काएँ कि सँगसँगै मेरो नानीहरूसँग चाहिँ नानीहरू पनि हुर्काएँ। र मेरो चाहिँ अब भन्नुपर्दाखेरि मेरो सासु ससुरा अलिक मैले भेट्न पनि पाइनँ राम्ररी, उहाँहरू बितिहाल्नु भयो। त्यो कारणले गर्दाखेरि हाम्रो अलिकति त्यो इन्भाइरोमेन्ट भयो। त्यो हुर्काउँदै गर्दाखेरि र मैले प्लस स्कुलमा यहाँलाई भने मैले अघि पनि मैले आइए पढ्दादेखि नै पढाउन सुरु गरेको हो। त्यो सबै र त्यो अनुभवहरूले गर्दा मलाई बच्चाहरू को चाहिँ अलिकति मनमा पस्न चाहिँ मलाई आउँछ जस्तो मलाई लाग्छ। र एउटा टिचर कस्तो हुनुपर्छ भने तपाईँ कन्टेन्ट मात्रै तपाईँ होइन, सबै कुरा तपाईँलाई सबै आउँछ, तपाईँ कम्प्युटरको A to Z तपाईँ पर्फेक्ट, तर एउटा टिचरले हृदय छुनुपर्छ कि अर्को विद्यार्थीको है, त्यो कन्टेन्टले हुँदै हुँदैन। तपाईँमा टिचरको हृदय चाहिन्छ। जस्तो मिथिला शर्माज्यूले भन्नुभएको छ होइन, तपाईँलाई टिचिङ पेसा मनपर्छ भने मात्रै आउनुहोस्, नभए टिचिङ पेसामा नआउनुहोस्। मेरो पनि सल्लाह त्यही हो। टिचिङ पेसा अहिले कस्तो भइरहेछ भने मैले यहाँ जोड्छु है, जस्ट आउने अनि एक टाइम पास गर्ने अनि जाने भइरहेछ। हुन त उहाँहरूको दोष छैन, हाम्रो अब देशमा यो माहौलै त्यस्तो भइरहेछ कि है। एउटा बच्चा विभिन्न ब्याकग्राउन्डबाट आएको हुन्छ स्कुलमा है, कोहीको कसैको अहिले तपाईँ धेरै सुन्नुहुन्छ अलिकति घरमा फ्र्याक्सनहरू होइन, कोही कोहीसँग बसेर पढिराखेको हुन्छ, कोही कस्तो परिस्थितिमा आएको हुन्छ। त्यो सबै बच्चालाई हामीले एउटै खालको ट्रिट गर्नु हुँदैन। उसलाई बुझ्नुपर्छ, उसलाई माया गर्नुपर्छ। सबै कुराको भाषा, सबैले बुझ्ने भाषा भनेको माया हो, माया हो, स्नेह हो। र त्यो माया स्नेह भएको हृदय भएको मान्छे मात्रै टिचर हुन सक्छ होइन। त्यो भएर त्यो माया प्रेमले बच्चासँग नजिक हुनु पर्यो, बच्चाकोसँग बोल्नु पर्यो, कुरा गर्नु पर्यो, उसलाई के समस्या छ, उसलाई के गर्दा अझै हौसला दिन सकिन्छ, त्यो सबै बुझ्नु पर्यो। अनि आमा बाबु भेट्नु पर्यो, अनि के गर्नुपर्छ आमा बाबु सल्लाह दिनु पर्यो, अनि त्यो बच्चा मात्रै अनि मात्रै उसको राम्रो हुन्छ। अनि उसँग अझै हामी नजिक हुन्छौँ कि अझै साथी जस्तो हुन्छौँ। अनि त्यहाँ मात्रै त्यो बच्चाको भनौँ न उसको सबै कुरा प्रस्फुटन हुन्छ बल्ल। त्यही भएर अब एउटा हृदय भएको टिचर चाहिन्छ, कन्टेन्ट मात्र होइन।
जुन हजुरले अघि कुराकानी गर्नुभयो होइन, एउटा असल अभिभावकको, विद्यार्थीको र शिक्षकको चाहिँ गुण के कस्ता हुनुपर्छ, यो त हजुरले भनिसक्नु भएको छ। थोरै म हजुरको यो शैक्षिक अनुभव, विगत 2 दशकभन्दा बढी समय चाहिँ हजुरले शिक्षा क्षेत्रमा बिताइसक्नु भएको छ, यसको अनुभव के कस्तो रह्यो हजुरको?
हजुर हजुर। अब यस्तो छ, मैले पढाउन थालेदेखि अहिलेसम्म हेर्दाखेरि धेरै परिवर्तनहरू भएको छ। पहिलाको जुन अब पेडागोजी छ, जुन एउटा तौर तरिका छ नि, त्यो सबै अहिले परिवर्तन भएको छ। अहिले त सोचाइ नै परिवर्तन भएको छ। अब भनौँ न, अब यो वर्ल्ड नै टेक्नोलोजीको वर्ल्ड हो होइन। त्यो भएर अहिले पहिलाभन्दा अहिले धेरै चुनौती छ। पहिलाको चुनौती चाहिँ कस्तो हुन्थ्यो भने नानीहरू रेगुलर स्कुल नआउने होइन, अनि अभिभावकज्यूहरूलाई पटक पटक भनिराख्नु पर्ने, जस्तो यस्तो है, यस्तो यो भएन यो भएन भन्ने त्यस्तो थियो। अलिकति पहिला त्यति उहाँहरू भनौँ न, हामी सबैमा भनौँ होइन, हामीसँग त्यति चेतना थिएन यो टेक्नोलोजी सम्बन्धी। एकदमै त्यति बेलाको नानीहरू र अहिलेको म धेरै कम्पेयर गर्छु, गर्दाखेरि पहिलाको चाहिँ एकदमै ओबेडियन्ट, अब हामी पनि त्यही ओबेडियन्ट हुनुपर्छ भनेर नै हामीलाई सिकाउनु भयो, आज्ञाकारी हुनु आज्ञाकारी हुनु भनेर। तर क्रिटिकल थिङ्किङ चाहिँ हामीमा भएन होइन। तर अहिले चाहिँ कस्तो छ भने आज्ञाकारी त हुनुपर्छ, तर राइटलाई राइट, रङलाई रङ भन्नुपर्छ, र तिमीले आफै सबै कुरा आफ्नो लागि इन्डिभिजुअल्ली आफै एक्सप्लोर गर्नुपर्छ भन्ने यो खालको अहिले कन्सेप्ट आएको छ, जुन एकदमै राम्रो हो। र यो च्यालेन्जेस चाहिँ अहिले भनौँ न, अब यो टिचरहरूलाई अहिले गाह्रो छ पहिलाको भन्दा। अहिले यो पेसा त्यति सजिलो छैन। तपाईँलाई यो it must be techno friendly होइन। अनि अर्को कुरा तपाईँलाई यो करिकुलम, नेपाल गभर्मेन्टको करिकुलम कस्तो राम्रो करिकुलम बनाएको छ नेपाल गभर्मेन्टले, त्यो करिकुलम सँगसँगै पढाउनु पर्यो। तपाईँले मनमानी तरिकाले पढाउनु भएन। जस्तो मैले देखेँ उता होइन, मान्छेहरू यसो त्यहाँ हेर्दाखेरि वातावरण हेर्दा जुम्लामा उहाँहरू एक दिन छुट्टी लिएर कता जानुहुन्छ अनि 2-3 दिनमा अनि फर्किनुहुन्छ स्कुल के, त्यसरी त चल्दैन होइन। अब अहिले चाहिँ कस्तो छ भने करिकुलममा त्यो बेसिक बेस भएर पढाउँदाखेरि नानी बाबुलाई पनि एकदम राम्रो हुने, र साथसाथै अहिले काठमाडौँमा यो कोडिङ क्लास सबै स्कुलतिर छ है। अझ हाम्रो एसियन पब्लिक स्कुलले त यसमा फड्को नै मारेको छ कि है। एसियन स्कुलमा विगत म 2061देखि छु होइन।
त्यति बेला र अहिले कम्पेयर गर्दाखेरि त्यति बेला चाहिँ हामीलाई यो इन्फ्रास्ट्रक्चर है, भौतिक पूर्वाधारहरूको चाहिँ च्यालेन्जेस थियो। हामीलाई कस्तो राम्ररी बसाएर नानीहरूलाई कम्फर्टेबली बसाएर पढाउन मन लाग्थ्यो होइन। तर त्यति बेला 4 जना राख्नु पर्थ्यो होइन, 4 जना 5 जना राख्नु पर्थ्यो, ब्याग झर्थ्यो, धेरै समस्याहरू थियो। अनि हाम्रो एक्टिभिटिजहरू पनि अब क्रिया के नानी बाबुको क्रियाकलाप पनि पेरेन्ट्सहरूसम्म होइन, अभिभावकज्यूसम्म पुर्याउन हामीलाई समस्या थियो। तर अहिले यो भनौँ न 2081मा आएर हाम्रो स्कुलले एकदमै यो टेक्नोलोजीमा सबैमा फड्को नै मारेको छ है। यो चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ हाम्रो बिल्डिङ छ, इन्फ्रास्ट्रक्चर छ, सबै छ। अब यसमा हामी टिचरहरूलाई च्यालेन्जेस त छँदैछ होइन, साथसाथै विद्यार्थीलाई च्यालेन्जेस छ। तर यो च्यालेन्जेस चाहिँ एउटा अपर्च्युनिटी हो सबैको लागि लर्न गर्ने। र म आफै मैले भने म 54, I'm 54, अनि मेरो लागि पनि यो च्यालेन्ज छ। तर it's good, मलाई एकदमै राम्रो लाग्छ, मनपर्छ सिक्न सिकाउन होइन। This is my passion and मलाई बच्चाहरूसँग एकदम खेल्न खेलाउन सिक्न मनपर्छ। त्यो भएर डे वानदेखि आजसम्म अब सबैले त्यही भन्नुहुन्छ, I don't know है, अब सरहरूले पनि त्यही भन्नुहुन्छ, सुधा म्याम जुन दिन यहाँ छिर्नुभयो र आज यहाँ हुनुहुन्छ त्यही रफ्तारमा उहाँ एउटै फ्लोमा गइराख्नु भएको छ भन्नुहुन्छ। सायद अब यो च्यालेन्जेस पनि मैले चाहिँ त्यो फेस गर्दै गइरहेको छु होला।
जुन अघि भन्नुभयो एउटा शिक्षकलाई चाहिँ टिचिङ पेसामा लाग्नलाई उसको रुचि हुनुपर्छ, हजुरको रुचि भएकै कारणले चाहिँ यति धेरै लगाव शिक्षा क्षेत्रमा भएको हो?
हजुर। मलाई त्यस्तो लाग्यो, कतिसम्म मलाई थाहा भएन होइन। अब हामीलाई कस्तो थाहा, अब यस्तो कि हामी चाहिँ 7 जना है परिवारमा, अनि कसलाई के मनपर्छ कसलाई के मनपर्छ थाहा छ, कसैलाई पनि कसैलाई थाहा थिएन होइन। तर मलाई चाहिँ के मन पर्दो रहेछ भने मलाई पढाउन मन पर्दो रहेछ। मैले मेरो भदा भदैनीहरूलाई 5-6 जना भदा भदैनीलाई राखेर त्यति बेला होइन म आइए पढ्थेँ, त्यति बेला म सबै पढाउने ओर्ने गर्थेँ। त्यस पछाडि बिस्तारै म त्यो टिचिङमै लागेँ, त्यहाँ स्कुलमा यसो पढाउनु गएँ। गर्दाखेरि मलाई पढाउनै मन पर्दो रहेछ, म पढाउनै जन्मेको रहेछु, म सेवा गर्नै जन्मेको रहेछु जस्तो मलाई चाहिँ फिल भयो। अहिले पछाडि आएर त झन् मलाई भगवान्ले यो चाहिँ अब तिमी सेवामै जाऊ भनेर, शिक्षण एउटा सेवा हो। मैले कहिले पनि यो मेरो प्रोफेसन हो, मलाई यति स्यालेरी चाहिन्छ यति भनेर त्यो मलाई आएन। किनभने मैले सुरु गर्दा 1200बाट सुरु गरेको हो, मेरो तलब 1200 थियो पहिला मैले सुरुमा गर्दा, त्यस पछाडि मेरो तलब 2700 भयो। गर्दै गर्दा त्यस्तो भयो। त्यसमा मैले कहिले पनि भनौँ न भएन भन्ने त्यस्तो लाग्दैन, पैसाले त अब कहिले पनि पुग्ने होइन। तर सेवा चाहिँ एकदम गर्न मन लाग्ने भएर मलाई सेवा योभन्दा उता मैले करियरै देखिनँ।
हजुरको बुझाइमा सेवा के हो?
हजुर। सेवा कस्तो हो भने मान्छेहरूले सेवा दान दक्षिणा दिन्छन्, के के गर्छन् होइन। अनि मान्छेले के पनि बुझ्छन् भने धेरै पैसा भएपछि हामी सेवा गर्नुपर्छ अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो एन्टायर फ्यामिली, हामी सबै नै, म मेरो श्रीमान होइन, हामी छोराछोरी, हामी सबै हामी एकदम सेवा गर्नु, मान्छेको सेवा गर्नु पाए हुन्थ्यो भन्ने खालको हाम्रो सोचाइ छ। हाम्रो यो टु do list भन्छ नि फ्यामिलीमा एउटा, त्योमा चाहिँ एउटा सेवा पनि छ। र त्यो चाहिँ कस्तो हो भने हामी अन्डर प्रिभिलेज बच्चाहरूलाई के गर्न सक्छौँ कि ओलाङचुङगोला गएर, हामी त ओलाङचुङगोलाको हो, ओलाङचुङगोला गएर मम्मीले एउटा स्कुल खोलिदिन सक्नुभयो हुन्थ्यो भनेर बच्चाहरू यतिकै कुरा गर्छन्। तर I don't know, भगवान्ले त्यो कुरा सुन्नुभयो होला है। अनि मलाई जहिले मनमा लाग्ने कि त्यो कुरा ठ्याक्क पुरा भयो। अनि हामी सेवा गर्नलाई पैसा हुनु पर्दैन, सेवा गर्नलाई एकदम समय पनि हुनु पर्दैन। सेवा तपाईँ मेरो स्कुलमा बच्चा कोही आउँछ, उसलाई मैले के माया दिन सक्छु, उसलाई केयर गर्न सक्छु होइन, र उसलाई भोलि पनि स्कुल आउन मन लाग्ने बनाउन सक्छु। That is also one kind of सेवा। तर तपाईँ सेवा अर्को रूप के हो भने कसरी पनि गर्न सकिन्छ भने म भगवान्लाई पूजा गर्छु, बिहान बेलुकी यसो पूजापाठहरू गर्छु, म अब भगवान्लाई सेवा गर्न चाहन्छु, कसरी म सेवा गर्न चाहन्छु त, मसँग के गर्न, भगवान्लाई अफर गर्ने के छ त मसँग मेरो स्किल छ, म त्यही अफर गर्छु। त्यो अफर कसरी गरेँ भने मैले अब म जुम्लामा गइरहेको छु, म जुम्लाको नानी बाबुलाई माया गर्छु, सिकाउँछु, पढाउँछु, मैले जानेको कुरा सिकाउँछु र त्यो नै मेरो सेवा हो भगवान्लाई, र मेरो स्किलको मार्फत मैले भगवान्लाई सेवा गरेँ भन्ने म सम्झिन्छु।
यो नै सेवा हो।
हजुर
पक्कै पनि तपाईँ अब यसरी लागिरहनु भएको छ होइन, अरू धेरै कामहरू त गर्नलाई बाँकी नै छ, अझ यो गर्छु भनेर चाहिँ केही अठोट लिनुभएको छ?
हजुर।
यस्तो हुन्छ, life is full of unexpected surprises भन्छ कि होइन। मलाई सबै कुरा मैले जे एक्सपेक्ट गरेको थिएँ, जे हामी सोच्छौँ, हुन त अलिकति अब नास्तिक मान्छेहरूले भन्ला गड एन्ड this त्यो के हुँदैन भनेर होइन, त मलाई के लाग्छ भने हामी जे सोच्छौँ, जे गर्न खोज्छौँ, सबै कुरा पुरा हुँदैन होइन, कति कुरा पुरा हुन्छ, तर फेरि कति नसोचेको कुराहरू चाहिँ भइरहेको हुन्छ कि होइन। त्यो भएर केही कुराहरू नसोचेको कुरा चाहिँ भयो र अब त्यसमा चाहिँ थप केही गर्न चाहिँ मन छ। जस्तो मलाई जुम्लामा गएर यहाँ जस्तो मैले एसियनमा सेवा गरेँ होइन, जति मैले नानी बाबुहरूलाई भनौँ न मैले सक्दो मैले उहाँहरूलाई गरेँ, त्यस्तै सिकाउन चाहिँ मन छ जुम्लामा गएर। अझ मेरो रिटायरमेन्ट लाइफ त म त उतै बिताउँछु, त्यहीँ सेवा गर्छु भन्ने लागेको छ।
किन हजुरले जुम्ला नै किन रोज्नुको अब भित्री केही रहस्य छ?
त्यस्तो त के पनि छैन। म ओलाङचुङगोला जान चाहन्थेँ, तर त्यो कता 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 कनेक्सन त्यो भगवान्ले मिलाइदिनु भएको कि I don't know, अब मसँग त्यो उनी भएको छैन कि। जस्तो अब म ओलाङचुङगोला गएर गर्छु भन्ने एकदम छ, तर ओलाङचुङगोलाको मान्छे सबै काठमाडौँमा हुनुहुन्छ होइन, अब सबैजनाले गरिरहनु भएको छ। तर म यहाँ अब भनौँ न यो जुम्ला जानु, जुम्ला त मेरो सपनामा पनि थिएन, तर अचानक त्यो पुग्यो। त्यहाँ पुगेपछि म एकदम यो गुरु रिम्पोछे भन्छ हामी, पद्मसम्भव भन्छौँ, म उहाँमा एकदम विश्वास गर्छु कि, अनि उहाँले मिलाइदिनु भएको होला सबै। नभए म उहाँहरू मैले राम्रो चिनेकै नचिनेको मान्छेसँग म 2-2.5 दिन त्यसरी गएँ होइन। सो मलाई त लाग्छ त्यो चाहिँ त्यही होला, अहिलेलाई त्यही होला, तर पछि पनि कहाँ होला थाहा छैन।
हजुर लामो समयदेखिबाट यसरी हिँडिरहनु भएको छैन, कतिपय ठाउँमा लामो समयसम्म बाहिर नै बस्नुपर्छ। यसरी हिँडिरहँदा चाहिँ घर परिवारको साथ सहयोग चाहिँ कतिको पाउनु भएको छ?
यस्तो छ, हामी चाहिँ खासमा अलिकति भनौँ न, हामी एकदम स्ट्रगलिङ फ्यामिली हो। हामीले एकदम धेरै स्ट्रगल गरेको छौँ। मेरो श्रीमान, म, मेरो बच्चाहरू, हामी सबैले स्ट्रगल गरेका छौँ आफ्नो ठाउँबाट। तर हामीलाई यो थाहा छ, हामीले जे गर्छौँ त्यो पूर्ण निष्ठाका साथ स्वच्छ तरिकाले त्यो गर्छौँ भन्ने हामीलाई थाहा छ। र म जुम्ला जाउँ कि नजाउँ भनेर के गरौँ भनेर केटाकेटीसँग सल्लाह गर्दा मेरो केटाकेटीले के भन्यो भने you must go भने क्या, जानै पर्छ मम्मी, you must go, जानै पर्छ तपाईँ। म अब अरू ठाउँ त अलिअलि गएको छु, ताप्लेजुङ गएको छु, उता सिक्किम, दार्जिलिङ, कता कता, बङ्गलादेश त कता कता पुगियो होइन, हेऱ्यो। अनि उनीहरूले के भन्यो भने मेरो यहाँलाई थोरै भनिहालौँ, मेरो 3टा बच्चा हो, एउटा छोरा दुईवटा छोरी, दुईजना बाहिर हुनुहुन्छ, एकजना यहीँ छन्। उनीहरूले भने यो जानुपर्छ मम्मी, यो तपाईँले जानुपर्छ, तपाईँले अझै एक्सप्लोर गर्नुपर्छ, धेरै कुरा एक्सप्लोर गर्नुपर्छ। फेरि उनीहरूलाई चाहिँ के मनपर्छ भने मम्मीले मलाई अलिकति यसो लिट्रेचरमा पनि इन्ट्रेस्ट छ, ठाउँहरू घुम्न पनि मनपर्छ। अनि उनीहरूले भने तपाईँ त जानैपर्छ मम्मी, जानुहोस् जानुहोस्, जानै पर्छ, गो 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 भनेर। मैले भने मलाई अलिक चिसो लाग्छ होला, के गर्ने भन्दा नो नो केही हुँदैन भने। अनि म गएँ। अनि श्रीमानले पनि जाऊ भन्नुभयो, उहाँलाई पनि जाउँ भनेको, उहाँ चाहिँ मान्नु भएन, तर म गएँ, जोस राम्रै भयो।
सुरु सुरुमा त गाह्रो हुन्थ्यो होला नि, घर परिवारलाई सम्झाउनु पर्छ यस्तो काम कार्य होइन, सिधै त अब म जान्छु भन्दा त जान पनि दिनुहुन्न नि त कतिपय समय सुरुवाती चरणमा।
जस्तो ए बुझेँ, हो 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 हो, ए अब यस्तो छ, खै हामीले त्यो खालको मेरो घरको इन्भाइरोमेन्ट त्यस्तो भएन कि, जस्तो मेरो छोरीले मम्मी म यस्तो गर्ने भन्दा ओके, किनभने म उसलाई फुल्ली ट्रस्ट गर्छु। मेरो बाबुले मम्मी यस्तो रहेछ यस्तो हो भन्दा हामी फुल्ली ट्रस्ट, हामी एकअर्कामा एकदम ट्रस्ट गर्छौँ होइन। त्यो भएर त्यस्तो रोक्ने त्यस्तो भन्ने नै भएन कि। हामी के सोच्छौँ भने नि, मान्छे जति घुम्छ डुल्छ होइन, केही कुराहरूले एक्सपेरिमेन्ट गर्छ, उसलाई त्यति चाहिँ नलेज हुन्छ भन्नेमा विश्वास है। त्यो भएर जानुपर्छ गर्नुपर्छ भन्छ, त्यो भएर म पनि पढेँ।
नलेजहरू धेरै बटुलिरहनु भएको छ।
हजुर एकदम माया पनि। हजुर
अब जुन हजुरले चाहिँ जुम्लाको चाहिँ धेरै माया पनि पाएँ भन्नुभयो होइन, फरक के पाउनुहुन्छ अब शिक्षित क्षेत्रका महिला या त्यहाँका समाज होइन, र हजुर ग्रामीण भेगमा गएर त्यो समाजमा डुल्नुभयो नि त, फरक के पाउनुहुन्छ हजुरले?
हजुर हजुर हजुर। फरक के पाएँ भने नि, यहाँ काठमाडौँमा हामी धेरै बिजी छौँ होइन। जस्तो म आफै काठमाडौँमै जन्मेँ हुर्केँ होइन, यहाँ हामी धेरै एकदम बिजी होइन, बिजी छौँ। अनि हाम्रो धेरै जस्तो टाइम आफ्नो काममा हुन्छ कि मोबाइलमा हुन्छ होइन, त्यस्तै त्यस्तै हुन्छ क्या। अनि अब के के बिहे व्रत भने के भने त्यस्तैमा हामी बिजी हुन्छौँ। तर त्यहाँ मलाई के लाग्यो भने त्यहाँ जुम्लामा के लाग्यो भने सबै कुरा कस्तो एकजुट भएर गर्ने के उहाँहरूले, त्यत्रो त्यत्रो गुम्बाहरू एकजुट भएर बनाउनुहुन्छ होइन। मूर्ति, बुद्धको मूर्ति त्यहाँ प्रतिस्थापन गर्नुभयो, यस्तो मान्छेहरू लाग्नुभयो होइन, लागेर गर्नुभयो। अनि फेरि स्कुल उद्घाटन गर्ने भने फेरि सबैजना के सबैजना लागेर गर्ने होइन, कस्तो मिल्ने है। अनि उहाँहरू चाहिँ त्यो छिमेकी होइन कि एउटै घर परिवारको मान्छे जस्तो युनिटी के, बाफ्रे त्यस्तो युनिटी काहीँ हुनु हो भने त्यो समुदाय चाहिँ छिटै विकास हुन्छ एकदम, मलाई त्यो विश्वास लाग्यो।
विकसित हुन्छ।
अनि अर्को कुरा अब उहाँहरूको त्यहाँ अभिभावकज्यूहरू अलिकति अब मैले बोल्ने मौका पनि पाएको थिएँ, उहाँहरूलाई मेरो सोचाइहरू मन पर्यो। त्यसको मतलब के हो भने उहाँहरू अझै के के चाहनुहुन्छ उहाँहरूको केटाकेटीको लागि होइन, त्यो ठाउँको लागि उहाँहरू अझै कति गर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ। अनि उहाँहरू पर्सनली त्यहाँको युथहरूसँग नै मैले मेरो कुरा भयो। अब काठमाडौँमा धेरै सुविधा सम्पन्न होइन, अनि नानीहरूलाई पनि धेरै सुविधा दिँदा दिँदा नानीहरू पनि मोबाइल मात्रै हेर्ने होइन, अलिकति पढाइमा पनि गाह्रो छ। तर त्यहाँको बच्चालाई त्यस्तो सुविधा छैन। त्यहाँको बच्चाले त एकदम आफ्नो कल्चर नजिकबाट निहालिराखेको छ कि। र यो स्कुलको स्थापना हुनुको अर्थ अर्को उद्देश्य त्यो पनि हो, उनीहरूले आफ्नो आमा बुवाहरू नाचिराखेको देखिरहेको छ, आफ्नो घर परिवारमा कसरी खानापिना हुन्छ, कसरी पाहुना पात उ गरिन्छ होइन, कसरी मेलजोल गर्ने, त्यो सबै कुरा लाइभ देखिरहेको छ त्यो बच्चाले। त काठमाडौँमा हामी कस्तो छ भने हामी धेरै जस्तो हामी फ्ल्याटमा बस्छौँ, हामी कति बाहिरबाट छौँ, कति यहीँ पनि छौँ, यहीँ हुनु त्यो सबै मौकाहरू जुटेको छैन उहाँहरूलाई। तर त्यहाँ चाहिँ छ। त्यो एउटा सबभन्दा ठुलो लर्निङ त्यो हो। जस्तो अहिले भनौँ न, अहिले जस्तो नेपाल इङ्ग्लिस बोर्डिङ स्कुल गएर बच्चाहरूले आफ्नो पहिचान बिर्से भन्छन् नि होइन, त्यो काठमाडौँ त्यो समस्या, तर जुम्लामा छैन। जुम्लामा देखिरहेको छ उसको आमाले त्यो दाउरा टिप्नु गएको होइन, बोजूले त्यो याकहरू दुहेको होइन, सबै देखिरहेको
हामीले यो गर्नुपर्छ भन्ने चाहिँ त्यहाँका साना साना नानीहरूलाई पनि थाहा छ।
छ। र यो जुन स्कुल मैले भने नि श्री मञ्जुश्री प्राइमेरी स्कुल, यसको उद्देश्य पनि त्यही हो। त्यो नानीहरूलाई उहाँहरूले अहिले कता काठमाडौँमा, जुम्लामा कता कता राखेर पढाइरहनु भएको छ नि, त्यो नानीहरूले आफ्नो कल्चर, आफ्नो आइडेन्टिटी उसले बिर्सिँदै जान्छ कि देख्दैन। तर त्यहीँ बसेर पढ्यो भने त ऊ आफ्नो कल्चरसँग नजिक भइरहेको छ होइन, आफ्नो गाउँको माया भइरहेको छ नि। त्यो एउटा उद्देश्य त्यो पनि हो र त्यही फरक देखेँ।
पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हजुरको सल्लाह सुझाव हजुरले छोड्न सक्नुहुन्छ।
म एउटा कविता पढ्न चाहन्छु अब है, नारी टिभी हेरिरहनु भएको सम्पूर्ण अभिभावकज्यूहरू, मेरो स्कुलको अभिभावकज्यू, जुम्लाको अभिभावकज्यू र देशभरिको अभिभावकज्यूहरूलाई मैले एउटा कविता पढेर सुनाउन चाहेँ है।
हजुर, हस्।
यो चाहिँ यस्तो, यो चाहिँ एउटा नोबेल पुरस्कार विजेता ग्याब्रिएला मिस्ट्रल भन्ने चिलीको कविले लेख्नुभएको कविता हो। यो चाहिँ मैले मेरो अफिसमा पनि राखिरहेको छु कि, र सबैले राख्नुपर्छ भन्ने म मान्यता राख्दछु। र के छ भने हामी केटाकेटीलाई अहिले कस्तो छ भने खाना खुवाउँदा पनि हामी मोबाइल दिन्छौँ केटाकेटीलाई, अनि अलिकति आफ्नो काम गर्नु पर्यो, उसलाई भुलाउनु पर्यो, मोबाइल दिन्छौँ है। बच्चा त्यो मोबाइल लिएर जन्मेको होइन, तर हामीले त्यस्तो बनाउँदैछौँ होइन, बच्चालाई मोबाइल पनि केही गर्न नसक्ने। र त्यसको असर अहिले कस्तो परिरहेछ भने नि, स्कुलमा धेरै बच्चाहरूमा स्ट्रेसफुल, बच्चा एकदमै स्ट्रेसफुल, अनि कतिमा चाहिँ डिप्रेसन पनि देखेको छ। यो सबैको कारण के हो भन्दा आमा बुवाले आफ्नो काम गर्नको लागि होइन, आफू फ्री हुनलाई, उहाँहरू समस्या छ हामी बुझ्छौँ होइन, तर बच्चालाई भुलाउनलाई मोबाइल दिनुभयो कि बच्चाको आवश्यकतालाई उहाँहरूले इग्नोर गर्नुभयो भने त्यो समस्या चाहिँ के हुन्छ भने भोलि गएर डिप्रेसन हुन्छ, बच्चाको फ्युचर डार्क हुन्छ। यो कुरा हामीले देखिरहेको छ, भोगिरहेको छ र यो कुराहरूबाट हामीले चाहिँ अलिक सचेत हुनुपर्छ। र यो कविता पनि त्यस्तो सम्बन्धी छ, यस्तो छ। मेरो नाम आज हो। हामी धेरै गल्तीहरू र भुलहरूका दोषी छौँ, तर हाम्रो सबैभन्दा ठुलो अपराध बालबालिकालाई परित्याग गर्नु हो, जीवनका झरनालाई उपेक्षा गर्नु हो। हामीलाई चाहिने धेरै कुराहरूले हामीलाई पर्खन सक्छन्, तर एउटा बालकले पर्खन सक्दैन। यतिखेर उसका शरीरका हाडहरू निर्माण भइरहेका हुन्छन् र उसका इन्द्रियहरू विकसित भइरहेका हुन्छन्। उसलाई हामी भोलि भनेर उत्तर दिन सक्दैनौँ, किनभने उसको नाम आज हो।
Thank you.
कति राम्रो, यो चाहिँ हरेक अभिभावकहरूले चाहिँ लिनु नै पर्छ, मनन गरेर अगाडि बढ्नुपर्छ।
हजुर, हो, एकदमै।
जुन समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि हजुरलाई धन्यवाद दिँदै हजुरबाट छुटिन चाहन्छु।
धन्यवाद, मलाई पनि यहाँ बोलाएर मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। नारी टिभीलाई उत्तरोत्तर प्रगतिको शुभकामना, साथै यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रम आजको नारी आजको लागि यति नै।
धन्यवाद।
नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।